लाहुर जानु भएन तपाईँ? यो ठाउँ छोडेर बाहिर जानु भएन?
लाउरो माथिबाट यहाँसम्म झरियो।
त्यो डाँडोदेखि तलसम्म झर्नुभयो बेसी, त्यही लाहुर भयो होइन? बिहे त एउटै हो,
लास्टमा त दुईवटा हुन्।
लास्टमा दुईटा हो। पहिलो छोडेर
होइन, पहिलो छ आउँदै रहर गरेर
हुँदा हुँदै अर्को रहर लायो, दोस्रो बिहे।
अरू डोलीमा चढेको देख्दाखेरि अनि आफै रहर लाग्यो
साना बिहे गरेको खासै मजा भएन, रहर पुरा भएर हिँड्छ।
भएन। र गरियो पछाडि।
हजुर
दोस्रोमा चाहिँ एउटा छोरो मात्रै छ।
हजुर,
पहिलामा छोरी पाँचवटी,
ए हजुर हजुर,
छोरा चार भाइ,
ए
डङ्गुर छन्।
6 5 11। यतापट्टि छोरी कतिजना भन्नुभयो?
छोरी एकैजना, यतापट्टि जो छोरी छैन, छोरो मात्रै।
एकैजना। तपाईँको त दर्जन सन्तान रहेछ नि त, दर्जन, एक दर्जन।
अब डङ्गुर छन्, पाल्न सकिने छन्।
कसरी कसरी हुर्काउनु भयो त नि यति धेरै सन्तान?
डाँडो खनो ओरो खोस्रो खायो, के थियो र कामहरू त।
हजुर है,
यसो बिहान बेलुका खाना पुगिहाल्थ्यो, त्यही त नि, पढ्नु गुड्नु थिएन
खाना लाउनुलाई त्यति दुःख थिएन।
थिएन।
खेत बारी टन्नै थिए, टन्नै छ।
थियो थियो
कति कति छ हजुरहरूको अहिले? त्यतिखेर भनौँ न, अहिले त
त्यो त निकै थियो। त्यस्तै
अब अहिले त बेच्दै पनि जानुभयो होला होइन? पहिला त्यतिखेर कति थियो हजुरको जमिन?
राम्रै थियो त्यतिखेर, 50-60 मुरी हुन्थ्यो धान।
50-60 मुरी धान हुने खेत थियो। बेसीमै कि माथि?
यही हो, अन्त माथि के हुन्थ्यो,
दुईटा बिहे अनि मिलाएर राख्नुभयो तपाईँले? कसो कसोको छुट्टै छुट्टै भयो कि बसोबास?
क्या जोडी मिल्छन् काहीँ?
मिल्दैनन्।
एउटा घरमा मिलेर सबैतिर मिल्छन् त।
अनि बाउ विवाह त्यतिखेर गर्न हुन्न भन्ने त्यस्तो भन्ने थिएन, कानुन लाग्छ भन्ने थिएन।
अहिले त अब आँखा बन्द गरेको थिएन, अहिले उतिखेर के
अहिले त छोडेको छैनन् है।
छैन, अहिले उतिखेर कुरा के 17 ल्याए पनि हुन्छ।
तपाईँ भनेपछि खेतबारीतिर बढी व्यस्त कि तपाईँ फिरन्ते कि कसो हुन्थ्यो?
म फिरन्ते
तपाईँ फिरन्ते हो खासमा।
तास जुवा खेल्ने थिएँ, यस्तै यस्तै।
जुवामा के खेलिन्थ्यो त अनि?
हजुरबाले धन पैसा धन कमाइदिएको थियो, आफूले फ्याँक्नलाई केही पनि थिएन।
हजुरबाको सम्पत्ति हो भनेपछि धेरै नै,
सम्पदा आफूले केही पनि थिएन जोडिए,
आफूले केही जोड्नु भएन,
सक्न मात्रै बल्गेरिया,
सक्नुभयो मात्रै
सक्न मात्रै बल्गेरिया कसरी सकिन्छ।
है। त्यस्तो थियो होइन?
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
बा नमस्कार, हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो वीरबहादुर कार्की।
वीरबहादुर कार्की। तपाईँ भनेपछि वीर हो होइन?
वीरभाव हो।
जवानीमा बलियो हुनुहुन्थ्यो क्या हो त्यसो भए?
यस्तै हो,
साना वीरबहादुर किन राख्नु भएको छ बाले नाम?
किन हो, त्यही जुरो होला नि।
त्यही जुरो होला। कति दाजुभाइ तपाईँ?
हामी चार भाइ,
4 भाइ। तपाईँ जेठो माइलो?
जेठो
जेठो हो तपाईँ। अनि अरू भाइहरू कता कता हुनुहुन्छ?
सबै छन्।
यतै हुनुहुन्छ। कति वर्ष हुनुभयो तपाईँ?
म एक साले
एक साले हो तपाईँ? ए 80 वर्ष हुनुभयो।
असी पनि लाग्यो होला।
80 नाग्नुभयो अझ, 81 चलिराखेको छ, अब महिनाले गर्दा नाग्नुभयो।
महिना।
अहिले हामीले तपाईँलाई यो रेग्मीटारमा भेट्टायौँ, टुसुक्क बसिराख्नु भएको छ बेन्चमा।
हजुर
हामी त दिक्तेलतिरबाट आइराखेका थियौँ, बुइपा हुँदै यता झऱ्यौँ।
हजुर।
यो ठाउँको बारेमा भनिदिनु न, यहाँको बसोबास अहिले त 2-4 घर 5 घर जस्तो देखिँदो रहेछ यहाँ, कस्तो थियो पहिला यो?
अनि पहिले यहाँ घर थिएनन्,
थिएनन्?
भर्खरै भर्खर घर भुइँचारो थिए त छन् यहाँ त कहाँ 18 घर छन् अहिले त
हजुर। 18 घर छन्।
छन्।
तपाईँ घर कता त?
मास्टर
के गाउँ भन्छ गाउँलाई?
यही रेमटार, सबैको रेमटार हो, एउटै हो।
रेग्मीटारै भन्छ। 80 वर्षको हुनुभयो त। बाल्यकाल कस्तो थियो तपाईँको
कस्तो थियो होला त मलाई ठिकै थियो होला, राम्रै थियो, राम्रै थियो।
भन्नु त? राम्रै थियो।
उतिखेर के बलियो थियो, जे गर्न सकिन्थ्यो होइन। अब अहिले त के लौ टेकेर हिँड्नुपर्छ।
चस्मा कालो लाउनु भएको छ, आँखामा केही समस्या भयो?
अलिक शीतल हुन्छ भएर भन्दा पनि मेरो आँखा साना, ज्यादै किचुरे आँखा छ नि, त्यो आँखा छोपिएको
अलि शीतल हुनु। हजुर। जन्म पनि तपाईँको यतै हो?
यही हो।
तपाईँ सानो हुँदा अब सानो कुरा गर्न परेको होइन। बुवाहरूले चाहिँ के गर्नुहुन्थ्यो यहाँ? खेतीपाती वस्तुभाउ कस्तो हुन्थ्यो?
खेतीपाती यही हो, गाउँ त्यही हो, पाखो त्यही हो, वस्तु पाल्थे, मसँगले हेर्थे, मसँग खेती गरेर खान्थेन त के थियो र।
खेती के के हुन्थ्यो त नि? धान हुन्थ्यो होला।
धान, गहुँ, जुमेलो,
लेखपढ के हुन्थ्यो त नि? काम के हुन्थ्यो? लेखपढ गर्ने काम हुन्थ्यो कि कस्तो हुन्थ्यो?
वस्तु भाउ हेर्ने
वस्तुभाउ हेर्ने हो।
उतिखेर
के थियो घरमा त्यतिखेर?
गाई भैँसी बाख्रा यस्तो जाने
गाई भैँसी बाख्रा गोठालो जानुहुन्थ्यो।
ठाउँमा।
स्कुल चाहिँ थिएन यतातिर? विद्यालय
खास त्यतिखेर त्यस्तो यस्तो थिएन, अलिक टाढा टाढा पाइन्थ्यो, नजिक थिएन।
थिएन। टाढा भनेको कहाँ जान्थे मान्छेहरू पढ्न?
दिक्तेल
दिक्तेल। दिक्तेल चाहिँ पहिलेदेखि बजार हो।
पहिलेदेखि होला, हामी थाहा हुन थियो, पहिले त भन्नु पऱ्यो नि।
अनि जवानीमा के के गर्नुभयो त नि? अब गाईबस्तु, घरमा गाईबस्तु थिए भन्नुभयो होइन?
आयो आयो,
त्यो गाईबस्तु रेखदेख गर्ने, घाँस गोठालो जाने होला, चराउन जाने।
त्यही त हेर्न जाने जङ्गल, बिहान घाँस काट्ने
अनि छरछिमेकमा पनि सबैको त्यसै हुन्थ्यो?
है, ए सबैको त्यही हो, सबैलाई त्यही थियो सबको।
छरछिमेकमा पनि सबैको त्यसै हो? त्यही हो।
त्यतिखेर साह्रै स्कुल थिएनन्
हजुर। पहिला चाहिँ तपाईँहरूको घर कता? यतै रेग्मीटार नै पहिलेदेखि?
होइन,
कता?
यही माथि हो, यति माथि, यति माथि हो।
हजुर, यहाँदेखि माथि, यो डाँडोदेखि माथि के गाउँ भन्छन् त्यता?
यसलाई प्रणय भन्छ।
तोरा गाउँ,
खामतेल प्रणय, खामतेल प्रणय, प्रणय।
आमतेल, ए खामतेल, ए पूर्ण गाउँ। ए हजुर, पूर्ण गाउँको बासिन्दा हो तपाईँ खास।
यसो भनौँ त
कहिले झर्नुभयो त बेसी अनि यो?
यहाँ झरेको लगभग 5 वर्ष हुन लाग्यो।
5 वर्ष। पहिला तपाईँहरूको जमिन यतै पनि थियो कि कसो थियो? पछि किन्नुभयो कि के भयो?
पछि किनेर जग्गा हाम्रो होइन यहाँ,
पहिला होइन, अहिले अनि
पहिले यो रेगुको साथ हो, अहिले चाहिँ धेरै थरी छन्
गाउँको नामै रेग्मीटार रहेछ, रेग्मीहरू धेरै छन् भनेर क्या हो?
रेमटेर, रेग्मीहरू छन् नि, के हुँदैन थियो।
लाहुर जानु भएन तपाईँ? यो ठाउँ छोडेर बाहिर जानु भएन?
लाहरू माथि यहाँसम्म झरियो।
त्यो डाँडोदेखि तलसम्म झर्नुभयो बेसी, त्यही लाहुर भयो होइन? यतातिरबाट मान्छेहरू लाहुर जाने अथवा इन्डिया जाने त्यस्तो केही हुन्थ्यो?
छैन छैन, अहिले भर्खर अलिअलि कुद्नु थालिरहन्।
थिएन त्यहाँ। जीवन अनि उमेर कसरी कसरी कट्यो त नि दाल भन्दैन त, तपाईँको उमेर कसरी कसरी कट्यो?
होइन कसरी पढ्नु गर्नु केही गरिएन, बाख्रा गाई हेऱ्यो बसो, त्यही त नि। ऊ माथि घर, यहाँ खेती, दिनभरि आयो पानी लगायो गयो, भोलिपल्ट फेरि कुदो,
हजुर, त्यस्तै दोहोरिन्थ्यो होइन?
त्यसै दोहोऱ्यो, त्यसरी गयो जिन्दगी।
उमेर गएको पत्तो भएन।
भएन।
कति वर्षको छँदा बिहे गर्नुभयो?
गऱ्यो बा हजुरबा आएर त्यतिखेर त बिहा गरेर म थाहा हुँदैन
तपाईँ आफैले बिहे गरेको थाहा छैन?
छैन।
कति वर्षको थिए भन्ने पनि थाहा छैन।
सानोमा एउटा डोलीमा गरेको अरे ल्याएको अरे हजुरबाले र अरे त्यतिखेर बिहा।
ए हजुर,
हुन्छ भने ल्याइदिनु नभए एउटा।
ए हजुरबाले तपाईँको नातिको बिहा गराइदिनु भएको रहेछ।
थाहा छैन हामीलाई।
अनि कति वर्षको हुनुहुन्थ्यो भन्ने नै थाहा छैन तपाईँलाई?
छैन।
निकै निकै बालखा हुनुहुन्थ्यो क्या?
7-8, 7 वर्ष थियो होला, 7-8 वर्ष थियो होला
त्यो बेला अब सानैमा बिहे गर्ने चलन।
सानैमा।
अनि बिहे पछाडिको कति वर्षदेखिको याद छ हजुरलाई?
धेरै पछि नै थियो, 12-13 वर्ष भइसकेको थियो याद।
धेरै पछि, 13 वर्षदेखि।
गाउँघर यसो उसो।
बच्चा कति वर्ष छँदा भयो तपाईँको
मेरो 20 वर्षमा
बालबच्चा? 20 वर्ष छँदा। के के छन् हजुरको अहिले बालबच्चा, छोराछोरी
निकै छन्,
कतिजना छन्?
छोरा 4 भाइ, छोरी 5 छोरी।
हजुर, छोरा 4 भाइ। बिहे त एउटै हो,
लास्टमा त दुडा हुन्।
लास्टमा दुईटा हो। पहिलो छोडेर
होइन, पहिलो छ हुँदा हुँदै रहर गरेर
हुँदा हुँदै अर्को रहर लायो।
अरू डोलीमा चढेको देख्दाखेरि अनि आफै रहर लाग्यो क्या,
दोस्रो बिहे साना बिहे गरेको खासै मजा भएन, रहर पुरा भएर हिँड्छ।
भएन र गरियो पछाडि।
हजुर।
तर दोहोरो हुन्छ नि
दुईवटा बिहे गरे
कति
होइन?
होइन, अनि दुईवटा मरे, दुईवटा जान फेरि छैन अहिले।
ए अहिले हुनुहुन्न। दोस्रो बिहे कहिले गर्नुभयो तपाईँले?
दोस्रो 28-29 वर्षमा
28-29 वर्ष छँदा। पहिलो ससुराली कता अनि दोस्रो कता?
एउटै पाटो पर्छ। एउटा पहिलेको ससुरा गाउँ नजिकै हो, यहाँ तल, अर्को त पारिपट्टि गाउँ हो,
हजुर, पूर्ण गाउँतिरै। के भन्छन् त्यता?
त्यो चाहिँ डाँडा गाउँ
डाँडा गाउँ। ए हजुर, त्यो डाँडा गोठ भन्नेतिर त होइन?
होइन,
ए त्यो त अलि परै पर्यो। अनि दोस्रो बिहे अब साना हजुरबाले अब नाति 7-8 वर्ष छँदै बिहा गरिदिनु भएको रहेछ साना, त्यति बालखा होइन।
रहरले
दोस्रो बिहे चाहिँ आफूले खोजेर बिहा गर्नुभयो तपाईँले मन परेर?
खोजेर त होइन, जानु त बुढाहरूले माग्न गए, तर त्यतिखेर चाहिँ अलिअलि रहर भयो।
अनि पहिलो छँदा छँदै दोस्रो गर्नुभयो कि है?
हो पहिलो हुँदा हुँदैन नि,
पहिलोतिर सन्तान कति?
3 भाइ छोरा छन्,
3 भाइ छोरा, अनि दोस्रोतिर दुई भाइ दुई बहिनी छोरी।
तिन जोडी छोरी, दोस्रोमा चाहिँ एउटा छोरो मात्रै छ।
हजुर।
पहिलामा छोरी 5वटी,
ए हजुर हजुर।
छोरा 4 भाइ
ए
डङ्गुर छन्।
6 5 11। यतापट्टि छोरी कतिजना भन्नुभयो?
छोरी त एकैजना, यतापट्टि जो छोरी छैन, छोरो मात्रै।
एकैजना। तपाईँको त दर्जन सन्तान रहेछ नि त।
अब डङ्गुर छन्,
दर्जन, एक दर्जन।
पाल्न सकिने छन्।
कसरी कसरी हुर्काउनु भयो त नि यति धेरै सन्तान?
डाँडा खनो ओह्रो खोस्रो खायो, के थियो र कामहरू त, यसो बिहान बेलुका खाना पुगिहाल्थ्यो, त्यही त नि, पढ्नु गुन्नु थिएन
हजुर है, खाना लाउनलाई त्यति दुःख थिएन।
थिएन
खेत बारी टन्नै थिए, टन्नै छ।
थियो थियो
कति कति छ हजुरहरूको अहिले? त्यतिखेर भनौँ न, अहिले त
त्यो त निकै थियो, त्यस्तै हो।
अब अहिले त बेच्दै पनि जानुभयो होला होइन। पहिला त्यतिखेर कति थियो हजुरको जमिन?
राम्रै थियो त्यतिखेर, 50-60 मुरी हुन्थ्यो धान।
50-60 मुरी धान हुने खेत थियो। बेसीमै कि माथि
यही हो, अन्त माथि के हुन्थ्यो, माथि खेती हुँदैन हाम्रो, मकै मात्रै माथि, मकै गहत मास
है? अनि 12वटा सन्तान अब हजुरको होइन, अब 7जना त छोरी नै भन्नुभयो, सबैको बिहेदान गर्नुभयो,
सबैको
गरिसक्नुभयो। छोराहरूको पनि सबैको बिहे भयो।
सबैको कोही पनि छैन।
कता कता हुनुहुन्छ त नि अहिले छोरीहरू? कहाँ कहाँ दिनुभयो त नि?
छोरीहरू त यही पारिपट्टि गाउँमा नि, पारिपट्टि
यतै यतै हो सबै? सबै यतै नजिक नजिक नै हुनुहुन्छ छोराहरू?
नजिकै छोराहरू वरिपरि नै छन्, वरिपरि नै छन् छोराहरू पनि,
हजुर। ए मतलब अन्त हुनुहुन्न, बाहिर त हुनुहुन्न, यतै यतै हो सबै। अहिले अब संयुक्तै परिवार छ कि कस्तो छ तपाईँहरूको? छुट्टा भिन्न हुनुभएको कि के हुनुभएको?
भएका छैनन्।
सँगै हो सबै? दुईटा बिहे अनि मिलाएर राख्नुभयो तपाईँले? कसो कसो छुट्टै छुट्टै भयो कि बसोबास?
क्या जोडी मिल्छन् काहीँ?
मिल्दैनन्।
हाम्रो घरमा मिलेको थियो,
एउटा घरमा मिलेर सबैतिर मिल्छन् त।
मिलाउन नसकेर नि।
यहाँ पनि दुईटा बिहे छ तपाईँको कि?
यहाँ पनि छ होइन, यहाँ उहाँका सासु बजाइहरू जोडी छन्, बुहारीलाई अनि त्यहाँ राम्रो छ।
ए आमा, बुढी आमाहरू? ए हजुर। तपाईँले चाहिँ अनि कता कता गर्नुभयो त नि घरजम? घरजम दोस्रो घरजम यतै भयो कि कता भयो?
ए उहाँ पारी, उहाँ यतै।
अनि तपाईँ कता बस्नु त नि? अनि त्यस्तो अवस्थामा तपाईँ कहाँ बस्नु त नि?
अहिले म जेठा छोरा छ,
अहिले जेठा छोरासँग हुनुहुन्छ। अनि बाउविवाह त्यतिखेर गर्न हुन्न भन्ने त्यस्तो भन्ने थिएन, कानुन लाग्छ भन्ने थिएन।
अहिले त लाग्छ भनेर गरेको थिएन, अहिले उतिखेर के
अहिले त छोडेको छैनन् है,
छैन, अहिले उतिखेर आएको कुरा के 17 ल्यायो भने हुन्छ हुन्छ हुन्छ, पाल्न सकेर
17वटा ल्याए नि हुन्छ, हुन्थ्यो।
होइन है त, अहिले कसले ल्याउँछ
के ल्याउनु ल्याएको छैन राम्रो राम्रो,
अहिले कसले ल्याउँछ त्यति?
खाना पाइने।
ल्याएको छैन अहिले भन्नु बिस्तारै
अरूले चाहिँ कति कतिवटा बिहे गरेको देख्नुहुन्थ्यो तपाईँहरूले? कस्तो हुन्थ्यो गाउँठाउँमा?
रमाइलो हुन्छ नि।
बिहा गरेर
होइन, मतलब मान्छेहरूले के त्यसरी नै दुई तिनवटा बिहे गर्थे?
गरेको छैन, गरेको छैन।
त्यति थिएन।
एका दुई काहीँ काहीँ कसैले कहीँ गरेको पनि छैन, के हो त त्यो, के को थुपार्नु के हो त र?
अब सन्तान भएपछि त तपाईँलाई अब बालबच्चा हुर्काउन कसो कसो भयो, सजिलै भयो, आफै आफै हुर्किए?
हुर्के।
दुःख त आमालाई भयो होला नि, तपाईँलाई त के दुःख हुन्थ्यो?
उनीहरू त कठिन परिजान्छ नि, लाउनु खुवाउनु।
हजुर।
दादाको तास र जुवाले सताइहाल्छ।
तपाईँ भनेपछि खेतबारीतिर बढी व्यस्त कि तपाईँ फिरन्ते कि कसो हुन्थ्यो?
म फिरन्ते।
तपाईँ फिरन्ते हो खासमा?
फिरन्ते, तास जुवा खेल्ने थिएँ। यस्तै यस्तै
तास जुवा बढी खेल्ने। यहीँ गामठाममा कि कता?
गाउँठाउँमा अन्त जाइन्थ्यो।
जुवामा के खेलिन्थ्यो त अनि?
हजुरबाले धन पैसा धन कमाइदिएको थियो, आफूले फ्याँक्नलाई केही पनि थिएन।
हजुरबाको सम्पत्ति हो भनेपछि धेरै नै,
सम्पदा आफूले केही पनि थिएन जोडिए।
आफूले केही जोड्नु भएन,
सक्न मात्रै बल्गेरिया,
सक्नुभयो मात्रै
सक्न मात्रै बल्गेरिया कसरी सकिन्छ?
है। त्यस्तो थियो होइन? जुवा खेलेर त्यस्तो ठुलो नोक्सान भएको केही घटना छ तपाईँको?
त्यो त नोक्सान त होइन।
जित्नुहुन्थ्यो क्या भनेपछि?
अलिअलि यसो आज जित्यो भोलि हार्यो, भोलि हार्यो पर्सि जित्यो, त्यही हार्दै मार्दै।
त्यो ठुलो दाउलाई राख्ने होइन,
ठुलो होइन, सानो सानो खेला, ठुलो ठुलो के खेलिन्थ्यो
जग्गै राख्ने होइन, त्यस्तो भन्ने होइन, भैँसी नै बेचिदिने भन्ने होइन।
होइन। अलिअलि यसो अलिअलि ठुलो त के।
भनेपछि दुइटै आमालाई कजाएर तपाईँले चाहिँ छोराछोरी हुर्काउनु भएको रहेछ।
यहाँ हजुरबा पनि त्यस्तै छन्, जोडी नै छन् हजुरबाका पनि यहाँ छन्, जोडी छन्, जङ्गी जङ्गी छन्।
अहिले पनि हुनुहुन्छ? ए
एउटी यिनी उभिएकी,
कता हुनुहुन्छ? दुईजना यहीँ हुनुहुन्छ?
एउटी त अहिले जङ्गलतिर गएको होला,
हजुर,
एउटी कान्छी भन्ने यहीँ हुन्।
कान्छी आमा उहाँ। अनि आमाहरू कहिले बित्नुभयो त नि? दुईजना बितेको भन्नुभयो,
हाम्रो एउटा भयो 10 वर्ष,
दसैँ वर्ष भयो।
अर्को लगभग होला 6-7 वर्ष हो। उनीहरू बन्दोबस्त गरिसके,
भनेपछि जवानी र उमेर चाहिँ तपाईँले यो रमाइलोमा अयासीमै बिताउनु भएको हो, राम्रै थियो होइन?
राम्रै थियो त्यतिखेर त, राम्रै थियो।
जीवन फर्केर हेर्दा जो मैले सुख नै काटेँ भन्ने छ।
यसो यसो आफूले धन नकमाउने हजुरबाहरूले कमाइदिएको थियो, जो पनि बोलाउँथे हो व्रत भन्ने भयो त्यतिखेर।
हजुर।
र धन सकेपछि होइन रहेछ, धन सकेपछि होइन।
हजुर। तपाईँ यहाँबाट अन्त पनि जानुभयो भने चाहिँ काठमाडौँ त जानुभयो होला नि अचेल त?
अब के जानु उठेर गइएछ दुईपल्ट। के
उतिखेर भनेको कति सालमा जानुभएको?
10
10-12 वर्ष भयो?
16 सालमा गएको थिएँ, 16 सालमा गएको थिएँ।
हजुर, 16 सालमा। त्यसपछि जानुभएको छैन?
गएको छैन,
एकचोटि पनि जानुभएको छैन
अहिले गएको छैन।
घुम्न, औषधि उपचारलाई?
कहीँ कहीँ भन्दा औषधि गर्न त यहाँ आरो ब्राह्मण गयो, उहाँ गयो बस्यो एक महिना 1.5 महिना बस्यो, फेरि आयो फेरि गयो।
हजुर।
पानीको 15 छ।
ए विराटनगर सजिलो हो यताबाट?
सजिलो सजिलो बिहान काठमाडौँ सजिलो छ अहिले त। के बाइकहरू बिहान यहाँ चढाइ बेलुका पुग्दा रहनु।
काठमाडौँ विराटनगर कताबाट जानुहुन्छ तपाईँहरू यहाँ?
यहाँ भनिन्छ बेलटार,
बेलटार।
बेलटारबाट लुहान, लुहानबाट अनि उता इटालीतिर फर्किनुपर्छ।
कति लाग्छ समय?
त निकै लाग्दो, पैसा लाग्छ 700 800 9 10 11 12 13 14 15 1600 लाग्छ।
1600 एकजनाको भाडा।
र पनि को नि अहिले त आउँदैन होला।
समाचार कतिको सुन्नुहुन्छ?
म सुन्दिनँ समाचार।
देशमा के के भइरहेछ, घटनाक्रम, राजनीति, चासो कतिको हुन्छ?
छैन, म त चासै छैन।
चासै छैन।
होइन, त्यो नभएको छ भने फुर्ती आएको आउँदैन।
अब त्यो राजा हुँदाखेरिको राजकाज अनि अहिले अब गणतन्त्र आए पछाडि अब नेताहरूले यो दलीय व्यवस्था अनुसार नेताहरूले चलाइरहेको राजकाज कसरी हेर्नुहुन्छ तपाईँलाई चाहिँ कुन ठिक लाग्छ?
होइन, राजै ठिक थिए,
राजै ठिक थिए?
अहिलेको सबै चोर हुन्।
राजा के मानेमा ठिक थियो बा?
राजा ठिक थियो। यो अहिलेका यो सबै चोर पैसै पैसा खाने खाने गर्ने कोही होइनन्।
किन ठिक थियो त नि? हजुर
भनौँ भने गरेन भने यस्तामा ल्याए गाडी कुदाए होइन, राम्रो हो, ठिकै हो, यस्तै हो।
हजुर हजुर। अब राजाले तपाईँलाई वृद्ध भत्ता दिन्थेन, अहिले भत्ता पनि आइरह्यो होला।
अहिले हो, राजा के दिन्थे,
अब यो सामाजिक सुरक्षा भनेर भत्ता पनि बाँड्न थालेका छन्।
राम्रो छ अहिले,
यो ठाउँको विकास चाहिँ तपाईँले पहिला कति कठिनाइ थियो अनि अहिले कति सजिलो भयो?
अहिले सजिलो नि।
के दुःख थियो त नि पहिला भन्नु त ल? यहाँ के दुःख थियो मान्छेलाई? यहाँ बाटो कस्तो थियो त नि?
पहिले बाटोघाटो कहीँ केही थिएनन्, ए गोरेटो हिँड्नुपर्छ लडेर मरिन्छ भनेर।
केही थिएन, गोरेटो बाटो हिँड्ने हो। कहाँबाट चढ्नुहुन्थ्यो तपाईँ यो पहाड चढ्नु पऱ्यो भने?
हाम्रो यो पल्लो डाँडो
पल्लो डाँडोबाट चढ्ने हो। यो बिजुलीको पोल आएतिरबाट कि कस्तो त्यताबाट चढ्ने हो?
हो, त्यो डाँडो
ठाडै चढ्ने हो। कति समय लाग्थ्यो यो पहाड चढ्न?
यहाँ त्यही हो, त्यो माथिल्लो गाउँ देखिएको गाउँ हो।
तपाईँहरू त खुर्रै चढ्ने होला नि,
खुलेको थियो, भारीसँग जाँदा निकै बेर लाग्छ।
निकै बेर लाग्थ्यो।
शिव शिव
अचेल के गर्नुहुन्छ त नि? यसै घुमफिर खाने बस्ने, घुमफिर वरिपरि जिउ तन्काउने।
घुमफिर बसी बसी
अघि खुट्टामा के समस्या छ भन्दै हुनुहुन्थ्यो, के भएको प्रेसरले?
प्रेसर बिहानै परसम्म पुग्छु, अनि आयो खायो र यहाँ आएर बस्यो, अनि भरे भरे घर गयो।
हजुर। भरे भरे घर गयो। दोकानमा यो पसलमा होटल छ, यहाँ मान्छे आउँछन् बात मार्ने यसो।
बस्ने, कोही चिनेका आउँछन् कोही नचिनेका आउँछन्, गफ गरेर बस्छ। अहिले गाडी अर्को पनि
ल गाडी आयो, कहाँ जान्छ यो गाडी?
दिक्तेल
दिक्तेल जान्छ।
अर्को आउनु थाल्छ नि,
उहाँले यो डाँडो भन्नुभएको, उहाँ यो डाँडो
यो हरि जाने हो कि हरि जाने हो कि
चढ्नुहुन्छ मजैले। अहिले पनि चढ्न सक्नुहुन्छ यो डाँडो तपाईँ? अनि यो डाँडो चढ्नुहुन्छ तपाईँ अझै पनि?
कर लागि चढ्नु परिजान्छ नि, कर लागि चढ्नु परिजान्छ नि बिस्तार बिस्तार।
हजुर चढ्नुहुन्छ है।
त्यो हलेसीकै होला यो
यो गाडी हलेसीकै हो।
हो कि भन्नु लाग्यो, आएको थिएन योसम्म।
हस् बा, हजुरले कुराकानी गरिदिनु भयो, हजुरलाई धन्यवाद।
हस् हजुर।
हस्।